प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबीज खान दिएर मनाइँदैछ। बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा आज आइतबारलाई यो पर्व मनाउनु पर्ने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले बताएका छन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना सहित मिठो मिठो खाना दिई खुसी पार्ने गरिएको हो। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। काकेन दधि भक्षितम अर्थात कागलाई दही भात मिठो लाग्ने भएकाले आजको दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने भएकाले कागलाई दही भात खुवाउने प्रचलन रहिआएको छ। यस अवसरमा कागेश्वरी मनहरा नगरपालिका 1 स्थित कागेश्वरी महादेव मन्दिरमा आज विशेष पूजा आराधना हुने गर्छ। त्यसैगरी हनुमान ढोका स्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गरिन्छ। यहाँ कागको ठूलो मूर्ति बनाइएको छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वाससित पनि तिहार पर्व गाँसिएको छ। यमको यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यका नाममा यमदीप दान गर्ने क्रम भने शनिबार साँझदेखि नै सुरु भएको छ। यमदीप दान दक्षिण फर्काएर गर्नुपर्ने वैदिक सनातन शास्त्रीय विधि नै रहेको छ। यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यस वर्ष तिथिको घटबढका कारण सायकालमा पनि कार्तिक कृष्ण त्रयोदशी परेको दिन सुरु हुने यमपञ्चक शनिबार बेलुकीदेखि नै सुरु भएको हो। यसैगरी लक्ष्मी स्थिर राख्नका लागि गरगहना एवं तामाका भाँडाकुँडा किन्ने धनतेरस पर्व पनि शनिबार नै मनाइएको छ। यस दिन गरगहना तथा भाँडाकुँडा किनेमा लक्ष्मी घरमै स्थिर भई बस्ने धार्मिक मान्यता छ। यस वर्षको भाइटिकाको उत्तम साइत भने कार्तिक 6 गते बिहिबार बिहान 11:39 उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिए। कार्तिक 6 गते बिहिबार मध्याह्न कालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चरवेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको समितिले जनाएको छ। भोलि कार्तिक 3 गते सोमबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। यसै दिन साँझ दीप मालिका गरिन्छ। कार्तिक 3 गते सोमबार दिउँसो 2:52 सम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि भने औंसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। सायकालमा औंसी तिथि परेको दिन लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। औंसी तिथिमा गरिने स्नान दान भने कार्तिक 4 गते मंगलबार बिहान गर्नुपर्नेछ। कार्तिक 4 गते दिउँसो 4:29 सम्म औंसी तिथि रहेको समितिले जनाएको छ। गाई गोरु र आत्मा अर्थात महपूजा भने कार्तिक 5 गते बुधबार गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाको सायकालमा आत्मा अर्थात महपूजा गर्नुपर्ने कृत्यवाटिका नामक ग्रन्थमा उल्लेख गरिएको छ। आत्म महपूजा विशेष गरी नेवार समुदायले गर्ने परम्परा छ। समितिले स्वीकृति दिने 3 पात्रो पञ्चाङ्ग नेवार समुदायका पञ्चाङ्गकारले प्रकाशन गर्ने गरेका छन्। सिद्धि लक्ष्मी व्यञ्जनकार कीर्ति किरण जोशी र शशिधर जोशी नेवार समुदायकै पञ्चाङ्गकारले पनि कार्तिक 5 गते नै आत्मा अर्थात महपूजा गर्ने विषय आफ्नो पञ्चाङ्ग पात्रमा उल्लेख गरेका छन्। यसै दिन यस वर्ष नेपाल सम्बत अनुसार नयाँ वर्ष मनाउनु पर्ने समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको अध्यक्ष ढकालले बताएका छन्। यसै दिन नेपाल सम्बत 1146 सुरु हुन्छ। शास्त्रीय वचन अनुसार मध्याह्न कालमा नै भाइटिका लगाइन्छ। शास्त्रीय ग्रन्थमा भातृ पूजा भन्ने शब्द उल्लेख गरिएको छ। त्यस शब्दले दाजुभाइ दुवैलाई बुझाउँछ।
भाइटीका भनिए पनि ज्येष्ठको क्रमानुसार नै दाजुभाइलाई टीका टाला गर्ने शास्त्र सम्मत हुने समितिले जनाएको छ। यसैबीच नेपालीको दोस्रो ठूलो पर्व तिहारमा मौसम सामान्य रहनेछ। पश्चिमी वायुको प्रभावका कारण देशका केही पहाडी भूभागमा आंशिकदेखि साधारण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले उल्लेखनीय रूपमा मौसम प्रणालीको प्रभाव नपरे पनि पश्चिमी वायुका कारण पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलीसम्म हुने जनाएको छ। तिहारको समयमा पहाडी भूभागका एक दुई स्थानमा फाटफुट वर्षा हुने र उच्च हिमाली भूभागमा हलुका वर्षा र हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले प्रकाशन गरेको यही कार्तिक 3 देखि 6 गतेसम्मको मौसम विवरणमा लक्ष्मी पूजाका दिन कार्तिक 3 गते देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फाटफुट वर्षाको पनि सम्भावना रहेको छ। यस्तै कार्तिक 4 गते देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फाटफुट वर्षाको सम्भावना रहेको छ। कार्तिक 5 गते देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कार्तिक 6 गते भाइटिकाका दिन कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।